नेपाली राजनीतिमा नेतृत्व हस्तान्तरणको माग उठाउने नेता को को छन् भनेर प्रश्न उठाउँदा सबैभन्दा पहिले नाम आउँछ गगन थापा। दशकभन्दा लामो समयदेखि उनले कांग्रेसभित्र नेतृत्व परिवर्तनको एजेन्डा बोकेका छन्। युवालाई निर्णय तहमा पुर्याउने अभियानमा उनी निरन्तर लडिरहेका छन्। यही लडाईँकै बीच उनी महामन्त्रीसम्म बने। तर युवालाई संस्थागत नेतृत्व तहमा पुर्याउने लक्ष्य भने सम्पूर्ण रूपमा पूरा भइसकेको छैन। राजनैतिक यात्रामा आएको परिवर्तनसँगै अहिले उनीप्रति प्रश्न र शङ्काको घेरा गहिरिँदैछ। यद्यपि उनको लडाईँ अझै रोकिएको छैन। यिनै विगतदेखिका मागहरू अहिले नयाँ राजनैतिक घटनाक्रमसँगै फेरि चर्चाको केन्द्रमा आएका छन्। सामाजिक सञ्जालमाथि सरकारी प्रतिबन्धको निर्णयपछि आक्रोशित युवाहरू सडकमा निस्किए। भ्रष्टाचार र सुशासनका मुद्दामा दृढतापूर्वक उठेको जेनजी पुस्ताको आन्दोलनले 2 दिनमै सरकार ढलायो र नयाँ सरकार गठन भयो। यसले राजनैतिक दलहरूलाई नेतृत्व हस्तान्तरणतर्फ ठूलो दबाब दियो। महामन्त्री थापाले उठाउँदै आएका एजेन्डामा यसले बल थपिदियो। यहीबीच कांग्रेस सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार तोकेर कार्यकारी जिम्मेवारीबाट पछि हटे। तर कांग्रेसभित्र नेतृत्व हस्तान्तरणको बहस यतिमै रोकिँदैन। महाधिवेशनबाट विधिसम्मत नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग छ। महाधिवेशन कहिले गर्ने, कसरी गर्ने, यही विवाद अहिले कांग्रेसभित्र पेचिलो बनेको छ। संस्थापन पक्ष आगामी फागुनमा हुने निर्वाचन अघि महाधिवेशन गर्न चाहँदैन। तर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा भने नेतृत्व परिवर्तन गरेरै चुनावमा जानुपर्ने अडानमा छन्। कांग्रेसको जारी केन्द्रीय समिति बैठक अहिले पार्टीको बाटो, हालका घटनाक्रम र आगामी महाधिवेशनबारे केन्द्रित छ। बैठकमा महामन्त्री थापाले खुलेर आफ्ना धारणा प्रस्तुत गरे। कांग्रेसको हालसम्मको भूमिका, संलग्नता, कमजोरीदेखि महाधिवेशनसम्म सबै विषयमा उनको लाइन प्रष्ट छ। यदि चुनाव अघि नियमित महाधिवेशन गर्न सकिँदैन भने विशेष महाधिवेशन अपरिहार्य छ। कांग्रेसको विधानअनुसार विशेष महाधिवेशनको माग दर्ता भएपछि 3 महिनाभित्रै महाधिवेशन गर्नुपर्छ। अहिले करिब 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाइसकेका छन्। त्यसैले थापाको भनाइ छ, नियमित महाधिवेशन नगर्ने निर्णय भयो भने पुस 27मा विशेष महाधिवेशन हुन्छ, रोकिन्न। बैठकमा उनले आफ्नै भूमिकाको पनि समीक्षा गरे। गत चुनावदेखि विभिन्न राजनैतिक निर्णयमा आफ्नो भूमिकाबारे आत्मालोचना गर्दै केही ठाउँमा चुकेको उनको स्वीकारोक्ति छ। चुनाव र सरकार निर्माणका विषयमा आफूले नेतृत्वलाई चेताए पनि असहमतिमा डटेर रोक्न नसकिएकोमा माफी मागे। उनले प्रष्ट रूपमा भने, कुनै हालतमा मान्दैन भनेर साहस देखाउनु पर्थ्यो, त्यही गर्न नसक्दा गल्ती भयो। देश फेरि चुनावतर्फ धकेलिएको छ। चुनावमा फेरि पुरानै गल्ती दोहोरिन सक्ने डर कांग्रेसभित्र छ। यही कारण थापा नेतृत्व हस्तान्तरणको मागमा अझै दृढ छन्। विशेष गरी जेनजी आन्दोलनले दिएको सन्देशपछि उनले सभापति देउवा नै मङ्सिरमा महाधिवेशन गर्न तयार थिए, तर केही नेताहरूले रोकेको आरोप समेत लगाएका छन्। विशेष महाधिवेशनको माग गर्ने प्रतिनिधिहरू फर्जी भएको भनी लगाइएको आरोपको खण्डन गर्दै उनले रुजु गर्न चुनौती दिएका छन्। कांग्रेसभित्र नेतृत्व हस्तान्तरणको बहस अब वैकल्पिक विषय होइन, मुख्य राजनीतिक एजेन्डा बनिसकेको छ। थापाको दशकदेखिको मुद्दा नयाँ राजनीतिक वातावरणसँगै फेरि निकै बलियो रूपमा उठेको छ। अब केन्द्रीय समितिको बैठकले निर्णय लिनेछ, नियमित कि विशेष महाधिवेशन, चुनाव अघि कि चुनावपछि। यहीँबाट कांग्रेसको आगामी नेतृत्व तय हुनेछ।